ओके एभ्रिवान, आजको चाहिँ यात्रा नुवाकोटबाट काठमाडौँसम्म रहेको छ। बाटो चाहिँ सर्ट रुट आएको छु म, यो शिवपुरीको बाटो हुँदै। अघि चाहिँ म कहाँ आएछु कहाँ आएछु भइरहेको थिएँ, यो शिवपुरी भन्न नआएर। दुई तिनजना सब्सक्राइबर बढाइदिनु पऱ्यो, भ्युवर्स बढाइदिनु पऱ्यो, सबैजनाले साथ दिनु पऱ्यो। भिडियो आउने यात्रा जारी नै रहन्छ। Till then keep watching, keep supporting. Let's check the video. Bye bye. यो यात्रा चाहिँ काठमाडौँसम्मको छ अहिलेलाई। हिजो चाहिँ नुवाकोटै बास बसियो, यता काम थियो अलिअलि, आउनु मात्र भयो, काम पनि खोइ के भयो के भयो, सब काम अचकोल्टो अचकोल्टो भइरह। ठिकै छ, केही भएन। अब काठमाडौँ जाऊँ, it's time for Tihar. कसलाई के भयो फेरि। नुवाकोटबाट चाहिँ काठमाडौँ निस्किने सर्ट रुट छ। जस्तै अब यहाँबाट गल्छी निस्केर जानु पऱ्यो भने चाहिँ it will take up to 75 to 80 kilometers around है। गल्छी निस्केर जाने हो भने चाहिँ you'll get to Galchhi and then Dhading, Dharke, Naubise, so on. त्यो चाहिँ एकदम लामो बाटो पर्ने गरेको छ। एन्ड यहाँनिर छ एउटा के चोक छ एकछिन है, यहाँ अलिकति अगाडिको, मैले ठ्याक्कै नामै बिर्सेँ क्या। गङ्गटे, गङ्गटेबाट लेफ्ट लागेपछि चाहिँ हामी सिधै नागार्जुन, नागार्जुन होइन के हो यो, नेसनल कन्जर्भेसन एरिया छ क्या यहाँ माथि हाम्रो। कस्तो भन्न आएन कि मलाई, के भएको आज सबै कुरो बिर्सिरहेको छु त म। आर्मी ब्यारेक छ एउटा, त्यो आर्मी ब्यारेककै अन्डरमा छ त्यो कन्जर्भेसन एरिया। कहाँ हो, कहाँ हो राजा, कहाँ हो? यहाँ चाहिँ यति बाटो बनाउनु बाँकी छ, नत्र अलमोस्ट यताको बाटो चाहिँ सबै राम्रै छ। अब गाउँतिर उक्लिने बाटो भने त्यो जता पनि त्यस्तै हो। खै गाउँ एरियामा चाहिँ बाटो बन्न किन टाइम लाग्छ भन्ने कुरो चाहिँ स्टिल अन मिस्टरी। यो यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने, ए लेफ्ट लाग्यो, यताबाट राइट गयो भने चाहिँ गल्छी निस्किन्छ। अनि यताबाट अब अहिले यो हिँडिरहेको बाटो चाहिँ हामी सिधै निस्किन्छौँ सामाखुसी। यस, सामाखुसी। यहाँबाट चाहिँ हामी सामाखुसी निस्किन्छौँ। It will take around 1.5 to 2 hours. डिस्टेन्सको हिसाबले होइन, बाटोको हिसाबले। बाटो चाहिँ अलमोस्ट सबै पिच नै छ, बट कस्तो छ भने टर्निङ धेरै छ क्या, टर्निङ धेरै छ, उकालो छ, अनि quite narrow the roads are. त्यही कारणले गर्दा, नत्र it's not big deal. 40 to 45 kilometers. अब हाइवेकै कुरा गर्ने हो भने त 40 मिनट्समै पुगिन्छ उस्तै पऱ्यो नि। कसैले फेरि 30 मिनट्समा नि पुऱ्याइदिन्छ नि, it depends. तर अब यो यत्तिको, अब म जत्तिको चलाउने भनौँ न, नर्मल्ली म रस गरेर हिँड्दिनँ कहिले पनि, इमर्जेन्सी नभएसम्म। फेरि म इमर्जेन्सीमा पऱ्यो भने चाहिँ अगाडि वरिपरि जेसुकै आओस्, डुकुसुक आओस् कि पुकुसुक आओस्, I don't care. त्यही हो, आफ्नो आफ्नो राइडिङ स्किल्समा भर पर्छ। अनि राइडिङ पनि कति बेला चाहिँ इम्पोर्टेन्ट हुन्छ भने when it's an emergency, it's all about situation क्या। सिचुएसनमा भर पर्ने कुरा त हो सबै कुराहरू, अब के भन्नु छ र, होइन? सो गाइज यस्तै हो। अब भिडियो कहाँसम्मको आउँछ ब्याकअप स्याकअप केही छैन, क्यामेराले अलिकति साथ देला नदेला, that is on one side, but as long as it के हो, जबसम्म साथ दिन्छ ब्याट्रीको ड्युरेबिलिटीले, I'll make videos. I hope you guys like it, love it, हैन? किनभने भ्यू हेर्न मजा आउँछ क्या, यो बाइक एङ्गलबाट भ्यू हेर्नुको मजै छुट्टै छ क्या। यो लेफ्ट लगाएर यो सानो बाटो चाहिँ हाम्रो नुवाकोट दरबार जाने बाटो हो। यो उताबाट पनि मिल्छ, यो माथिबाट आउनेलाई चाहिँ यो बाटो सर्ट रुट पर्छ। काठमाडौँबाट आउँदा चाहिँ यो सर्ट रुट पऱ्यो दरबार जानलाई, यता नुवाकोटबाटै आउनेलाई चाहिँ उताबाट अर्को बाटो छ, it's pitched. उताको चाहिँ यताको चाहिँ सायद पिच छैन भने जस्तो लाग्छ, ए खै म नि गएको छैन, तर बाटो चाहिँ यही हो। अब यहाँबाट 5-7 मिनटमा ढिकुरे आइपुग्छ। ढिकुरेबाट हामी राइट लाग्छौँ, अनि राइट लागेपछि राइटको पुल छ, पुलबाट हामी पुल कट्ने बित्तिकै हामी लेफ्ट लाग्छौँ, because पुल कट्ने बित्तिकै राइट लाग्यो भने फेरि उता धादिङतिर कता निस्किन्छ अरे। सो पुलबाट चाहिँ हामी लेफ्ट लागेपछि चाहिँ स्ट्रेट अहेड टु काठमाडौँ है त। ढिकुरे it's 2 kilometre, यहाँ 2 किलोमिटर देखाएको छ। अब यहाँबाट ढिकुरे आउन लाग्यो। एक लट कुदाइदिउँ न त अब, म पनि होइन। बेनेली फेरि साउन्ड मिठो छ कि साउन्ड। मैले त कुनै हालतमा पनि भेट्दिनँ बेनेली त, कुनै हालतमा पनि। के हो यो क्रसर, त्यही पनि यो त रनिङ छ धेरै। If there is a chance, यस्तो त छ अनि। खै त कुदाइदिउँ भनेको बाटै भेट्दिनँ त। 38-40 किलो। अब चाहिँ एकचोटि एक लट ट्राई हान्नु पऱ्यो। चारबाटै उठाइदिएँ मैले। यस्तो छ अनि कहाँ हो त कुदाउने? कहाँ पुगिन्छ थाहा छैन है अब। यस्तो छ बाटो, कहाँ हो त नि कुदाउने, डरै लाउँछ हौ, के आयो के अगाडिबाट भनेर। यहाँ नि अर्को पुल आहा, यताबाट पनि पुगिन्छ पुग्न त, तर यहाँको बाटो चाहिँ मलाई थाहा छैन। एकचोटि उहाँ घुमेर उहाँ कहाँ पुगेपछि पुगेपछि फर्किन फेरि यही बाटो फर्केर कामै छैन, कहाँ हो रन्काउने। बाइक आयो, बाइक कहाँ छ अलिकति हो। यतातिर चाहिँ बरु बल्ल अलिकति कुदाउनु जस्तो ठाउँ छ, तर बच्चाहरू डढेर बाटोतिर आउला कि भन्ने डर हुन्छ कि फेरि यता कता हो।
चाहिँ अब छ अरे आइपुग्छ। एनएस भइदिए भए कहाँ पुगिसक्थ्यो बटार्ने बित्तिकै। पिच पनि के पिच हो त नि यहाँ, घ्यात्रा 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 गर्ने पिच। छ अरे 2 किलोमिटर्स आएछ अरे त। अब यहाँ अलिकति बस्ती छ क्या, अनि कुदाउन डर लाग्छ फेरि, के गर्नु, बच्चाहरू आइदियो भने फेरि समस्या हुन्छ। बच्चाहरू कुकुरहरू पनि त्यस्तै हो। के हो यहाँ बन्द छ क्या बाटो? होइन, प्रहरी बिट हो त यो, प्रहरी बिट। बिटतिर टाइम कार्ड दिन्छ बसहरूलाई, गाडीहरूलाई, पब्लिक भेहिकलहरूलाई चाहिँ टाइम कार्ड दिने ठाउँ हो यो। टाइम कार्ड चाहिँ किन दिन्छ भने बाटो सानो छ नि त, अनि अब पब्लिक गाडीहरू त्यही हो, जति धेरै कुद्यो त्यति धेरै पैसा कमाउने भन्ने। सो यिनीहरूलाई लिमिटमा राख्नलाई हो। टाइम कार्डभन्दा अगाडि, टाइम कार्डभन्दा पछाडि यिनीहरू कट्न पाउँदैन, टाइम कार्ड नदेखाएसम्म यिनीहरू निस्किन पाउँदैन। अरू घुमेर जाने बाटो छैन अप्सन्स, that's why. अघि चाहिँ शिवपुरी भन्न नआएर कहाँ नागार्जुनको डाँडा भन्दा बसेछु म। शिवपुरी है, शिवपुरी हो। गुरुङ गाउँ सुरु भयो है, गुरुङ गाउँ सक्यो, गुरुङ गाउँ त्यति हो। झरना ए मासले के हो र, दिमाग छैन, छ्याप छ यार पानी बिस्तारै नआएर। यहाँ त चिसो छ कि यो एरिया नै चिसो छ। तल गर्मी भयो, अब झ्याउ लगाएर यसो मास्तिर रुक्नुपर्छ, यहाँ चिसो छ फेरि।
काठमाडौँ सुरु भएर फिल भइसक्यो। वृष्टि त अहिले छ अब यहाँ यस्तो सिचुएसनमा च्याप्चो पाइन्छ। अब के भन्यो, अवस्था त्यस्तै आयो। म त हिँड्दा काठमाडौँ हुन्छ यहाँ फेरि। यही ठाउँमा हुर्कियो, अहिले यही ठाउँमा गाह्रो लाग्छ। मेरो लागि सबभन्दा सबै सिक्यो। फेरि यहीँ केही काम बन्दैन। किन हो भने यहीँ केही काम बन्दैन, यहीँ गाह्रो। पर्खिनु कता हो? ढुङ्गे आएको ढुङ्गे।
जाममा परियो सुरुकै बेलामा, अब जाम पऱ्यो फुस्कियो म।
हेर्न खोइ साइड लाइट मादरचोद। 50तिर हेरेर कुदाउनु पर्ने नि यार, झ्याइ लाग्दो। थेत। हो मनै त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिमी त। यो पागलपनको औषधि कुनै। मान्छेले केही त देखाएन यहाँ, आफ्नै तालमा रन्किने हो। जेब्रा क्रसिङ पनि कसले नियम पालन गर्ने र? ओ यहीँबाट कट्या होइन, कति गाह्रो भएको हो यो नेपालमा।
Stay tune for more updates. अब यस्तै गरी भिडियो चाहिँ आइरहन्छ, बनाइरहने हो, जति भ्युज पुग्छ पुग्छ, सबैजनाले चाहिँ साथ दिनु पर्यो।
That's all for now. जाम त देखिहाल्नुभयो, जाम स्थिति यस्तै हो, यो रेगुलर नै हो, यो कहिलेकाहीँ होइन, यो सधैँ यस्तै हो। अब यो जामलाई चाहिँ हामीले कसरी सुधारिन्छ भन्नेतिर लाग्ने भन्दा नि अब अहिलेको नयाँ गभर्मेन्टले चाहिँ कसरी गर्छ भन्नेतिर ध्यान दिनुपर्ने स्थिति आइसकेको छ। Let's hope for better tomorrow, होइन। अहिलेलाई चाहिँ बाई बाई, हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला, दुई चारजना दुई चारजना यसो सेयर गरिदिनु पऱ्यो।